नमस्ते सबैजनालाई र हाम्रो यस श्रृङ्खला क्यान्डलस्टिक प्याटर्नको पहिलो भिडियोमा यहाँहरूलाई स्वागत छ। के तपाईलाई आफ्नो मनपर्ने स्टकहरू, कमोडिटिजहरू अर्थात् वस्तुहरू वा मुद्राहरूको मूल्यको गतिविधिहरूको विश्लेषण गर्नको लागि कुनै एउटा सरल तर प्रभावकारी तरिका खोज्दै हुनुहुन्छ? के तपाईँ इन्फर्म ट्रेडिङ डिसिजन अर्थात् निर्णयहरू गर्न र आफ्नो नाफा अधिकतम गर्न चाहनुहुन्छ? यदि चाहनुहुन्छ भने क्यान्डलस्टिक चार्टहरूको जानकारी तपाईहरूको लागि एकदमै राम्रो, महत्त्वपूर्ण र निर्णायक हुन सक्छ। क्यान्डलस्टिक चार्टको शताब्दीौँदेखि व्यापारीहरूले विभिन्न सम्पत्तिहरूको मूल्यको गतिविधिहरूलाई ड्राइभ गर्ने इमोसनल एन्ड साइकोलोजिकल फ्याक्टर्सहरू अर्थात् भावनात्मक र मनोवैज्ञानिक कारकहरू ट्र्याक गर्न प्रयोग गर्दै आएका छन्। हाम्रो क्यान्डलस्टिक प्याटर्नको श्रृङ्खलाको यो पहिलो भिडियोमा हामी क्यान्डलस्टिक चार्टहरूको आकर्षक इतिहासको बारेमा बुझ्नेछौँ, तिनीहरूको बनावट, शारीरिक संरचनाको बारेमा बुझ्नेछौँ र तिनीहरूलाई कसरी एक व्यावसायिक र प्रभावकारी रूपमा पढ्ने भनेर देखाउनेछौँ। यस भिडियोको अन्त्यमा तपाईहरूसँग क्यान्डलस्टिक चार्टहरूको आधारभूत कुराहरू, इतिहास, शारीरिक संरचना, तिनीहरूलाई कसरी प्रयोग गर्ने र तिनीहरूलाई कसरी पढ्ने हो र यो शक्तिशाली उपकरणको सहयोगले विभिन्न बजारहरू, फाइनेन्सियल मार्केटहरूमा, धितोपत्र बजारहरूमा वा नेप्सेमा सफलता हासिल गर्ने तपाईको मार्गमा राम्रो हुने लगायत कुराहरूमा ठोस आधार हुनेछ। अब भिडियो सुरु गरौँ। क्यान्डलस्टिक भनेको स्टक, कमोडिटी वा मुद्राको मूल्यको गतिविधिहरूलाई प्रतिनिधित्व गर्न प्राविधिक विश्लेषण अर्थात् टेक्निकल एनालाइसिसमा प्रयोग गरिने उपकरण वा टुल हो। धेरै प्राविधिक विश्लेषकहरू, टेक्निकल एनालिस्टहरूले वित्तीय बजारमा सम्भावित मूल्य, त्यसको गतिविधिहरू र प्रवृत्तिहरू अर्थात् ट्रेन्डहरू, त्यसको मोमेन्टमहरू, मोमेन्टहरू पहिचान गर्न, आइडेन्टिफाई गर्न यी क्यान्डलस्टिकहरूको प्रयोग गर्छन्। क्यान्डलस्टिकको गठन, त्यसको फर्मेसन अनिवार्य रूपमा समयको अवधिमा एउटा फिक्स टाइम पिरियडमा, एउटा फिक्स टाइम इन्टरभलमा मूल्यको प्लट हो। यस कारणले गर्दा 1 मिनेटको क्यान्डलस्टिक भनेको त्यस कारोबारिक दिनको 1 मिनेटको समयमा मूल्यको उतार चढावको प्लट हो। वास्तविक क्यान्डलस्टिक त्यो मूल्यमा भएको प्राइस एक्सन हो र 1 मिनेटमा भएको सबै व्यापारिक कार्यान्वयनहरूको दृश्य रेकर्ड मात्र हो। त्यसैगरी दैनिक वा साप्ताहिक क्यान्डलस्टिक त्यो दिन वा त्यो हप्तामा प्राप्त भएका सबै कारोबारिक कार्यान्वयनहरूको परिदृश्य हो। क्यान्डलस्टिक प्याटर्न्सको इतिहास। 17औं र 18औं शताब्दीमा जापानी अर्थतन्त्रको उदयले एक परिष्कृत वित्तीय प्रणालीको विकासको नेतृत्व गर्यो, जसमा चामलको लागि फ्युचर कन्ट्र्याक्ट्स अर्थात् भविष्यमा गरिने सम्झौताहरू समावेश थिए, जुन त्यस समयमा एक मूल्यवान वस्तु थियो। यी फ्युचर कन्ट्र्याक्ट्सहरू अर्थात् भविष्यका सम्झौताहरूले चामल व्यापारीहरूलाई भविष्यमा कुन मिति र कति मूल्यमा चामल किन्ने र बेच्ने बारेमा सहमति गर्न, डिसाइड गर्न, फिक्स गर्न अनुमति दियो। यसरी यी फ्युचर कन्ट्र्याक्ट्सहरूले भविष्यमा हुन सक्ने चामलको मूल्यको उतार चढाव विरुद्ध लड्ने एउटा उत्तम साधन र विकल्प उपलब्ध गरायो। चामलको मूल्यको गतिविधिहरू ट्र्याक गर्न जापानी चामल व्यापारीहरूले मूल्य स्तरहरू, लेभलहरू प्रतिनिधित्व गर्न साधारण तेर्सो रेखाहरू प्रयोग गर्ने चार्टिङ प्रणाली अर्थात् चार्टिङ सिस्टम विकास गरे। यद्यपि तिनीहरूले फेला पारे कि यो प्रणालीले मूल्यको गतिविधिहरू, उतार चढावहरू र प्रवृत्तिहरूको बारेमा पर्याप्त जानकारी प्रदान गर्न असक्षम भयो, पर्याप्त थिएन। प्रतिक्रियामा चामल व्यापारीहरूले क्यान्डलस्टिक चार्टिङ विधि विकास गरे, जसले मूल्यको गतिविधिहरूलाई थप विस्तृत र दृश्य प्रतिनिधित्व प्रदान गर्यो। प्रत्येक दिनको मूल्यको गतिविधिहरूलाई प्रतिनिधित्व गर्न क्यान्डलस्टिकहरू प्रयोग गरेर तिनीहरूले सजिलैसँग बजारमा प्याटर्न्स र ट्रेन्डहरू पहिचान गर्न सक्षम भए। जापानी चामल व्यापारीहरूद्वारा क्यान्डलस्टिक चार्टको विकास एक महत्त्वपूर्ण उदाहरण हो कि कसरी व्यापारीहरू र लगानीकर्ताहरूको उत्पन्न व्यावहारिक आवश्यकताहरूले वित्तीय क्षेत्रमा आविष्कारहरू प्रदान गर्यो, आविष्कारहरूको सुरुवात भयो। 17औं र 18औं शताब्दीमा जापानी अर्थतन्त्रको उदयले एक परिष्कृत वित्तीय प्रणालीको माग सृजना गर्यो, जसले फलस्वरूप क्यान्डलस्टिक चार्टहरू जस्ता नयाँ चार्टिङ विधिहरूको विकासको सुरुवात भयो। क्यान्डलस्टिक चार्टहरू विकास गर्ने श्रेय मुनिहिसा होम्मा नामक जापानी चामल व्यापारीलाई जान्छ। होम्मा चामलको मूल्य ट्र्याक गर्न क्यान्डलस्टिक चार्टहरूको प्रयोग गर्थे र उनी विश्वास गर्थे कि चामलको मूल्यको गतिविधिहरू र उतार चढावहरू मानव भावना र मनोविज्ञानबाट प्रभावित हुन्छ। तिनीहरू सुरुमा चामलको मूल्य ट्र्याक गर्न प्रयोग गरिन्थ्यो, तर समयसँगै तिनीहरू अन्य सम्पत्तिहरूको मूल्यको गतिविधिहरू विश्लेषण गर्न समेत प्रयोग गर्न थालियो। होम्माको क्यान्डलस्टिक चार्ट जापानी व्यापारीहरूमाझ धेरै नै लोकप्रिय भयो र समयसँगै यी विधिहरू पश्चिमी दुनियाँमा प्रवेश गर्न थाल्यो र अन्त संसारका अन्य भागहरूमा व्यापारीहरू, कारोबारीहरू र लगानीकर्ताहरूद्वारा अपनाइयो। आज क्यान्डलस्टिक चार्टहरू व्यापारीहरू र लगानीकर्ताहरूद्वारा वित्तीय बजारहरू, विभिन्न सम्पत्तिहरूको मूल्यको गतिविधिहरू र व्यापारिक निर्णयहरू विश्लेषण गर्न व्यापक रूपमा प्रयोग गर्दैछन्। क्यान्डलस्टिक प्याटर्नहरूको परिचय र इतिहास सम्बन्धी यो भिडियो हेर्नुभएकोमा धन्यवाद। हामी आशा गर्दछौँ कि तपाईलाई यो भिडियो जानकारीमूलक र सहयोगी हुनेछ। यो हाम्रो क्यान्डलस्टिक प्याटर्न श्रृङ्खलाको सुरुवात मात्र हो। हामीसँग अझ धेरै कुराहरू छन्, तपाईलाई बताउनु पर्ने कुराहरू छन्। हाम्रा आगामी भिडियोहरूमा हामी क्यान्डलस्टिकको शारीरिक संरचना, तिनीहरूलाई कसरी पढ्ने र केही सबभन्दा लोकप्रिय क्यान्डलस्टिक प्याटर्नहरूको डिटेलमा बुझ्नेछौँ र तपाईहरूलाई तपाईको व्यापारिक रणनीतिहरूमा कसरी प्रयोग गर्ने भनेर देखाउनेछौँ। तपाईहरूले कसरी यसलाई नेप्सेमा वा तपाईले आफ्नो अन्य वित्तीय बजारहरूमा प्रयोग गर्न सक्नुहुन्छ भनेर हामीले देखाउनेछौँ। चाहे तपाई एक सुरुवाती लगानीकर्ता हुनुहुन्छ वा अनुभवी, हाम्रो भिडियोले सम्पूर्ण किसिमका लगानीकर्ताहरूलाई बहुमूल्य, बहुउपयोगी र ज्ञान प्रदान गर्नेछ। त्यसैले सब्सक्राइब बटन थिच्नुहोस् र नोटिफिकेसन बेल आइकन अन गर्नुहोस् ताकि तपाईले हाम्रा भविष्यका कुनै पनि भिडियोहरू नछुटाउन्। हेर्नु भएकोमा फेरि पनि धन्यवाद र हामी छिट्टै तपाईलाई अर्को भिडियोमा भेट्नेछौँ। धन्यवाद।